विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल सब्जेक्टको इन्कम फ्रम बिजनेसको 2080मा आएको क्वेसन, 2080 question number 18, page number 121। सबैले पेज नम्बर 121मा हेर्नुहोस्। Ready? Okay. Given below is the trading profit and loss account of proprietorship organization. Proprietorship अर्गनाइजेसनमा underline लाउनुहोस्। प्रोप्राइटरसिप अर्गनाइजेसनमा प्रोप्राइटरसिप भनेको के हो? सोल ट्रेड हो। प्रोप्राइटरसिप भनेको के हो? सोल ट्रेड। एकदम ध्यान दिने है। सोल ट्रेड अर्गनाइजेसनले कस्तो ट्याक्स तिर्छ? प्रोग्रेसिभ ट्याक्स तिर्छ। यो कम्पनी हो तर कस्तो हो? सोल ट्रेड हो, एकलौटी व्यवसाय हो। त्यही भएर यसले कस्तो ट्याक्स तिर्छ? प्रोग्रेसिभ। अब हामीलाई हो यो ग्रस प्रफिटसम्म के दियो? ट्रेडिङ अकाउन्ट दियो। त्यो ग्रस प्रफिटभन्दा तल के दियो? पिएल एकाउन्ट दियो। एउटा ट्रेडिङ एकाउन्ट दियो अनि अर्को के दियो? पिएल एकाउन्ट दियो। डेबिटमा एक्सपेन्स हुन्छ, क्रेडिटमा के हुन्छ? इन्कम हुन्छ। डेबिटमा के हुन्छ? एक्सपेन्स, क्रेडिटमा इन्कम। अब सबैभन्दा पहिला एडिसनल इन्फर्मेसनलाई के गर्ने? टिक लगाउने। सबैभन्दा पहिला एडजस्टमेन्टलाई पढ्ने, माथि टिक लगाउने। हेर्नुहोस् त के भन्यो? Closing stock was under valued by 10,000। एडजस्टमेन्टमा भेट्नुभयो सबले? एडजस्टमेन्टमा टिक लाउने होइन, माथि टिक लाउने। माथि क्लोजिङ स्टकमा टिक लगाउनुहोस्। माथि कति छ क्लोजिङ स्टक? 3 लाख। क्लोजिङमा टिक लगाउने। Opening stock was valued, opening स्टकमा टिक लगाउनुहोस्। डिटेलमा अहिले पढ्छौँ हामीले सल्भ गर्दा। ए मैले डाइरेक्ट भनेको छु, closing stock was valued 30,000 on last stock taking. अब एउटा कुरा ख्याल गर्नुहोस् है, प्रिभियस इयरको क्लोजिङ भनेको यो वर्षको के हुन्छ? ओपनिङ हुन्छ। हो, असाढ मसान्तमा क्लोजिङ हुन्छ, साउन 1 गते आएर त्यो के हुन्छ? ओपनिङ हुन्छ। त्यही भएर लास्टको क्लोजिङ अहिलेको के हो? ओपनिङ हो। त्यही भएर ओपनिङ स्टकमा टिक लगाउनुहोस्। Next, legal expense include 5,000 for income tax penalty. Legal एक्सपेन्सेसमा टिक लगाउनुहोस्। लगाउनु भयो। 60% donation was given to a private hospital and rest was given to tax exempt organization. डोनेसनमा टिक लगाउनुहोस् अगाडि, डोनेसन। त्यसपछि 70% bad debts recover was allowed previously. Credit साइडमा ब्याड डेब्ट्स रिकभर भन्ने छ, हेर्नुहोस् त, ब्याड डेब्ट्स रिकभर टिक लगाउनुहोस्। एलोवेबल रिपेयर एन्ड डेप्रिसिएसन, एलोवेबलै भन्यो, एलोवेबल भनेको डाइरेक्टली यो लैजाने, त्यही पनि माथि टिक लगाउनुहोस्। रिपेयर र डेप्रिसिएसन छ भने माथि टिक लगाउने, डेप्रिसिएसन छ, रिपेयर छ कि नै? छैन। ल, डेप्रिसिएसनमा टिक लगाउनुहोस्। अनएब्जर्ब बिजनेस लस, अब बिजनेस लसलाई यहाँ तल यहीँ टिक लगाउनुहोस्, किन माथि छैन, अहिले सम्झिन सजिलो हुन्छ, तल नै टिक लगाउनुहोस्, माथि चाहिँ लस हुँदैन। ल, अब फर्स्ट अफ अल हामीले के गर्ने भन्दा जे जे वर्किङ नोट गर्न मिल्छ त्यो गरेपछि फर्मेट बनाउन सजिलो हुन्छ। ट्रेडिङ र पिएल एकाउन्ट दियो भने पहिला हामीले के निकाल्ने? Cost of trading stock. ल, calculation of cost of trading स्टकमा के लैजाने? अल डाइरेक्ट एक्सपेन्स लैजाने, क्लोजिङ स्टक घटाउने, ट्रेडिङ अकाउन्ट मात्रै हेर्ने। यसमा त्यहाँ हेर्नुहोस् त, ट्रेडिङ अकाउन्ट छ कि नै? ट्रेडिङ अकाउन्टको डेबिटको सबै एक्सपेन्स जोड्ने, क्लोजिङ स्टक माइनस गर्ने। सबैले टाइममा गर्नुहोस्, इन टाइम, जे कुरा इन टाइममा गर्ने गरिहाल्नुहोस्। ओपनिङ स्टक कति हो? एड, ओपनिङ स्टक एड के छ? पर्चेज। हेर्नुहोस्, ओपनिङ स्टक हामीलाई कति दिएको छ? 25,000। एकदम ध्यान दिनुहोस् है, यो अलिक कन्फ्युजन छ। ओपनिङ स्टक कति दिएको छ? 25,000। अनि एडजस्टमेन्टमा के भनेको छ? एडजस्टमेन्टमा के भनेको छ? Closing stock was valued 30,000 on last stock taking. त्यो 30,000को तलतिर ओपनिङ स्टक भनेर लेख्नुहोस् एडजस्टमेन्टमा। Closing stock was valued 30,000 on last stock टेकिङमा 30 लास्टको क्लोजिङ भनेको अहिलेको के हो? ओपनिङ। मलाई एकैछिन यहाँ टाइम दिनुहोस् है। पर्चेज अनि के के लानु छ हामीले? Opening stock, purchase, carriage on purchase, carriage on purchase, त्यसपछि वेज अनि ग्रस प्रफिट जाँदैन, लेस के गर्ने? क्लोजिङ। पहिला क्लोजिङ स्टक सिकाउँछु है मैले। क्लोजिङ स्टक कति दिएछ अगाडि फर्मेटमा?
3 लाख।
क्लोजिङ स्टक 3 लाख। अब closing stock was under value भएको हो कि नै? अन्डर भयो भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो। यो बुझ्नुभयो? कति आयो? 3,10,000। अब हेर्नुहोस्, क्लोजिङ बुझ्यो? माथि 3 लाख छ, हुनुपर्ने कति हो? 3,10,000। क्लोजिङ स्टकमा माथि 3 लाख दिएर एडजस्टमेन्टमा 3,10,000 दिएको भए हामीले कुन लानु पर्थ्यो? 3,10,000 लानु पर्थ्यो। त्यस्तै ओपनिङ स्टक पनि पहिलो वर्षको क्लोजिङ कति हो? पहिलो वर्षको क्लोजिङ कति हो? एडजस्टमेन्टमा हेर्नुहोस्, 30,000। अनि फर्मेटमा कति दिएछ? 25,000। भनेपछि अब 25,000 लाने कि 30,000 लाने? त्यो अन्डर भ्यालु भएर चाहिँ त्यो पनि 25,000 प्लस 5,000 गरेर 30,000 पुऱ्याउनु पऱ्यो। त्यही भएर हामीले त्यो 25,000 नलाने हो। यो अन्डर भ्यालु भने जस्तै हो के। यो अन्डर भ्यालु भनेर 10,000 दियो, तर यो अन्डर भ्यालु भनेन, दियो 25, तर प्रिभियस इयरको एडजस्टमेन्टमा कति दियो? 30 दियो। यो पनि के हो त? हाम्रो क्वेसनमा अन्डर भ्यालु भएको थियो, 25,000 भएको थियो, तर हामीले त्यसलाई एक्ज्याक्टली कति बनायौँ त? 30,000 बनायौँ। तर डाइरेक्टली ओपनिङ त बनेको छैन। कसरी बुझ्ने? लास्टको क्लोजिङ अहिलेको के भयो त? ओपनिङ। यहाँनिर स्टुडेन्ट एकदम कन्फ्युजन छ। जसरी क्लोजिङ गऱ्यौँ त्यसरी ओपनिङ गरेको। ए, यहाँ 3 लाखको ठाउँमा 3 10 लेख्यौँ, यहाँ 25को ठाउँमा कति लेख्यौँ? 30 लेख्यौँ। यसको डाइरेक्टली कतिले अन्डर भयो भन्ने दिएछ, यसको के दिएको छ त? डाइरेक्टली टोटल दिएको छ। क्लियर? अघिल्लो वर्षबाट आएको 30,000 हामीले झुक्किएर अथवा अन्डर लेखेछौँ, कति लेखेछौँ? 25,000। र अहिले यसलाई हामीले के गर्यौँ? सच्यायौँ। क्लियर? ल, ओपनिङ स्टक भयो। अब पर्चेस कति छ हेर्नुहोस् त, 20 लाख हो। Carriage on purchase, carriage inward भनेको है यो। वेज ल, क्लोजिङ स्टकलाई लेस गरेपछि आउँछ कस्ट अफ ट्रेडिङ स्टक। कति आयो? 18,97,500। 20 लाख हो, 3 10 घट्ने हो। फेरि ट्राई गर्नु, यही आउँछ नै, दुईजनाको एउटै आउनु पर्यो। कति? 19 लाख, 19,20,000। क्यालकुलेसनमा ख्याल गर्नु पर्यो एक्जाममा। 19,20,000। ल, यसरी हामीले अब अरू केही डेप्रिसिएसन निकाल्न पर्छ यो क्वेसनमा? पर्दैन। रिपेयर निकाल्नु पर्छ? पर्दैन। भनेपछि अब रिक्वायर्डमा जे सोधे त्यो गरौँ। के सोधेको छ? Net accessible income from business, taxable income and tax liability. ल, टाइममा गर्ने, म मेटिदिन्छु। अब मेटौँ, उतापट्टि लेख्ने है, किन भन्दा यो रेकर्ड भइरहेछ, ढिलो हुन्छ कि फेरि। ल, अब एमा calculation of accessible income from बिजनेसेस अ कस्तो अर्गनाइजेसन हो? यसले प्रोप्राइटरसिप अर्गनाइजेसन भनेको सोल ट्रेड हो। यसले व्यक्तिले जस्तै गरेर के गर्छ? ट्याक्स तिर्छ है त। धेरै अर्गनाइजेसन भनेपछि कम्पनी हो भनेर सोच्ने होइन। फर प्रिभियस इन्कम इयर। धेरै चाहिँदैन। ल, फर्स्ट अफ अल इन्कम साइडमा हेर्नुहोस्, क्रेडिट साइडमा हेर्नुहोस्, के के छ? सेल्स कति हो? सेल्स क्लोजिङ स्टक भइसक्यो, ग्रस प्रफिट जाँदैन। सन्ड्री कति छ? सन्ड्री इन्कम्स 50,000। डिभिडेन्ड रिसिप्ट के हो? कहिल्यै पनि जाँदैन। Dividend receipt is final withholding income है। रेसिडेन्ट कम्पनीबाट पाएको डिभिडेन्ड कहिले पनि जाँदैन। रिफन्ड अफ कस्टम ड्युटी जान्छ, रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन। यहाँनिर कन्फ्युजन छ। रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन, रिफन्ड अफ कस्टम ड्युटी जान्छ। रिफन्ड अफ कस्टम ड्युटी है। कतिपय नयाँ कुराहरू आउँदाखेरि इन्कम ट्याक्स त पछि नाफा निकालिसकेपछि पे गरेको त्यो रिफन्ड भयो भने जाँदैन, यो त इन्कममा लानुपर्छ। कस्टम ड्युटी कति हो? 45,000। ब्याड डेब्ट्स रिकभर्ड के भन्छ? टिक लगाएको छ है, टिक लगाएको छ भनेपछि तल हेर्न पर्यो, सजिलो हुन्छ नि टिक लगाएपछि। के भनेको छ? 70% of bad debt recover was allowed previously. कहिले अलाउड दिन्छ, कहिले not allowed दिन्छ, त्यो ख्याल गर्नु पर्यो होइन। भनेपछि 70% अलाउड भनेपछि 70% लैजाने। 70% अफ कति कति छ?
40,000। 28।
28,000, 28,000 है। कहिले त्यहाँ अलाउड दिन्छ, कहिले not allowed दिन्छ नि, ख्याल गर्ने। Not allowed भएको भए 100बाट माइनस गरेर लानुपर्छ, अलाउड भन्यो भने जे दियो त्यही लानुपर्छ। हिजोको क्वेसनमा not allowed थियो, आज अलाउड छ। नेक्स्ट, एग्रिकल्चर इन्कम जाँदैन है, एग्रिकल्चर इन्कम जाँदैन। रेन्ट फ्रम स्टाफ क्वार्टर जान्छ। Rent from staff quarter कति हो? 25,000। Gain on non chargeable business assets, त्यहाँ आई भनेर लेख्नुहोस्, इन्भेस्टमेन्ट हो यो है। क्यापिटल गेन ट्याक्स तिर्छौँ, इन्भेस्टमेन्टमा लैजाने 10% capital gain tax. Gain on foreign exchange जान्छ, एक्सचेन्ज गर्दाको gain, gain on कति हो? केही त छुटेको छैन, हेर्नुहोस् है। ल, इन्कम सकियो। एडजस्टमेन्टमा योसँग रिलेटेड कुनै पनि इन्कम छैन, जोडिहाल्नुहोस् त। यसलाई भन्छ gross income. Gross income add गर्नुहोस्। एकदम कन्फिडेन्ट है, क्यालकुलेसनमा धेरैले मिस्टेक गर्छ कपी चेक गर्दा। कन्फिडेन्टसित एकाउन्टको जिरो हिरो, एउटा जिरोले के गराइदिन्छ, एउटा जिरोले निल गराइदिन्छ।
51,000, 51 lakh। 55 lakh.
50 त यहीँ छ।
51।
51 नै हुन्छ, किन यति छ नि त।
दुईटा के?
517 आयो।
त्यही त कि 5173 0।
73।
तिनवटा जिरो।
51,73,000। ल, यो एकदमै स्टुडेन्टले जानेको स्टुडेन्टले नै क्यालकुलेसनमा मिस्टेक गर्छ कि इक्जाममा, त्यो चाहिँ। त्यही भएर क्यालकुलेटिङ पार्ट स्ट्रङ हुन पऱ्यो। लेस एलोवेबल के अरे डिडक्सन, यो भनेको योसँग रिलेटेड यो इन्कम जेनेरेट गर्नको लागि गरेको सम्पूर्ण खर्च यहाँ घटाउने, यो इन्कम जेनेरेट गर्नको लागि गरेको सबै एक्सपेन्स कहाँ जान्छ? यहाँ जान्छ है। सर्ट फर्ममा पनि घोकाएको छु नि मैले, जिआइसी डिबिएल आरपिआर। ल, अब यसमा जाने एक्सपेन्स हेर्नुहोस् त। First of all cost of trading stock कति निकालेको? 19,20,000। अब हेर्नुहोस्, यहाँसम्म कहाँको आइटम हेरेको हामीले? क्रेडिटको आइटम। अब यहाँबाट यता के को आइटम हेर्ने? डेबिटको। यो इन्कम हाम्रो यति भयो। अब यो आम्दानी कमाउनु यतिकै आम्दानी त भएको होइन, यो इन्कम गर्नलाई त केही खर्च गरेछौँ, त्यो खर्चलाई के गर्ने? माइनस गर्ने। ल, अब ट्रेडिङ एकाउन्ट सकियो, माथिको यो सकियो। तल अफिस रेन्ट पेड कति छ? स्यालेरी, जेनरल एक्सपेन्स कति छ? लिगल एक्सपेन्स, लिगल एक्सपेन्समा टिक लगाएको छ, के भनेको छ? पेनाल्टी, पेनाल्टी जाँदैन। कति हो? 5,000 हो। मैले हेरिनँ है, भर परेँ म, तपाईँहरूकै भर परेँ। ल हेरिनँ। General expense, legal expense, staff welfare expense पनि जान्छ। स्टाफ वेलफेयर एक्सपेन्स कति हो? 1,25,000। इन्ट्रेस्ट अन ब्याङ्क लोन, अब स्टुडेन्ट एकदम कन्फ्युज हुन्छ के, जस्तै interest on loan, bank loan त यो खर्चतिरको, अनि इन्कमतिर पनि ब्याङ्कबाट पाएको इन्ट्रेस्ट फेरि जाँदैन। डेबिटको इन्ट्रेस्ट जहिले पनि लैजाने, क्रेडिटको इन्ट्रेस्टलाई ख्याल गर्ने है। डेबिटको इन्ट्रेस्ट चाहिँ जान्छ, इन्ट्रेस्ट त खर्च हो नि। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति हो? 1,30,000। फाइन एन्ड पेनाल्टिज जाँदैन। लाइफ इन्सुरेन्स प्रिमियम कहाँ जान्छ? तल। कहाँ? ट्याक्सेबल इन्कम निकाल्दा। Insurance premium on fix assets जान्छ। मैले यहाँ एफए लेखेँ, ठाउँ सानो भयो। फिक्स एसेट्स कति हो? 15,000। Research and development cost अलिक तल जान्छ। अब सुन्नुहोस्, डेप्रिसिएसन एडजस्टमेन्टमा आफैले एलोवेबल दिएको छ भने यो लान पाइँदैन। जहिले पनि एलोवेबल भनेको उसले रुल्स लगाएर आफैले क्यालकुलेसन गरेर दियो।
हिजोको क्वेसनमा हामीले एलोवेबल यहाँ निकालेको थियौँ रुल्स लगाएर, आज एलोवेबल आफूले दिएको छ। एलोवेबल डेप्रिसिएसन र रिपेयर दिएको छ। हेर्नुहोस् त, एलोवेबल डेप्रिसिएसन कति छ? 40 हो। अनि एलोवेबल के पनि छ अरे अर्को? रिपेयर कति छ? 30। यो एलोवेबल भन्ने वर्ड आयो भने डाइरेक्टली लैजाने, केही गर्न परेन। अब माथि दिएको रिपेयर र डेप्रिसिएसन लान पाइँदैन। मेम्बरसिप रेन्युअल चार्ज जान्छ। मेम्बरसिप कति हो? Membership renewal charges 5000। Provision for tax जाँदैन। डोनेसन तल जान्छ। एडभान्स ट्याक्स पेडलाई ब्राकेटमा टिडिएस लेख्नुहोस्, ट्याक्स लायबिलिटीमा माइनस गर्ने। एडभान्स ट्याक्स पेडलाई ब्राकेटमा के लेख्नुहोस्? टिडिएस। ड्रइङ भनेको जाँदैन, यसले क्यापिटल घटाउँछ, यो जाँदैन। नेट प्रफिट पनि जाँदैन। ल अब यसमा जाने केही छुटेको छ र छैन? ल बाहिर लैजानुहोस् त जोडेर। विशाल कति आउँछ जोड्दा? विशाल यो कति आयो? 26 लाख सबैको एउटै आउनु पर्यो है। यसलाई माइनस गर्नुहोस्। यसलाई के भन्छ? Adjusted taxable income before loss adjustment.
25,28,000।
25,28,000 Less unrecover के ले बिजनेस लस छ कि के छ हेर्नुहोस् त। Unabsorbed business loss last year कतिसम्म घटाउन पाइन्छ यो? Up to next 7 year. ल adjusted taxable income for PCC and R&D cost. Dipa यो घटाउनुहोस् त, 25,28,000बाट 50,000, 24 लाख
200,000।
अलि थोरै यतापट्टि गर्नुपर्ने भयो। अब बल्ल के घटाउने हामीले? के घटाउने? लेस पिसिसी छ कि आरएनडी छ? Research and development. यसको रुल्स के हो? 50% अफ यो 24 लाख अर एक्चुअल कति छ? 50,000। ल यो दुईटा माइनस गर्नुहोस्, जुन सानो आउँछ लैजाने। माइनस भन्दा आयो, यो पर्सेन्टेज निकाल्नुहोस् भनेको 50,000 आउँछ। एक्सेसेबल इन्कम फ्रम कति आउला? माइनस गर्नु, 24,78,000बाट 50,000 घटाउँदा
24,28,000।
24 लाख। क्वेसन त्यस्तो गाह्रो हुँदैन क्या, एकदम मजाले गर्ने भने सजिलो नै हुन्छ। हामीले त्यो स्टुडेन्टले गर्दै गर्दा कि घरमा चाहिँ यो एउटा क्वेसन 3 घन्टामा पनि भ्याउनु कि एउटा क्वेसन कहाँबाट हुन्छ? पढाइ भनेको एउटा डिसिप्लिन हो कि कन्टिन्यू दिने भने त सजिलो हुन्छ है। अब सुन्नुहोस् त, हामीलाई इन्भेस्टमेन्टको त सोधेको छैन, एउटा मात्रै आइटम छ, त्यही पनि मैले चाहिँ तपाईँलाई सिकाउनको लागि एउटा मात्रै भए पनि यता गरेर उता लैजाउँला। एउटा दुइटा आइटम छ भने डाइरेक्ट लानु नि मिल्छ क्या ट्याक्सेबलमा है। यति भ्याउनु सबैले। एउटा मात्रै छ, के दिएको छ? Gain on sales of non business chargeable assets, त्यो कहाँ लाने हो? इन्भेस्टमेन्टमा। एउटा कलम यहाँ इन्भेस्टमेन्टको पनि गरिदिउँ कि सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ है त। Calculation of accessible income from के इन्भेस्टमेन्ट। यति भाँती नगरे पनि हुन्छ है एक्जाममा, अहिले सिक्दैछौँ हामीले। ल के दिएको छ एउटा, अहिले हामीले आई भनेर लेखेको छौँ नि, gain on non chargeable business assets, gain on कति छ हेर्नुहोस् त, अरू केही छ र छैन। यो नै के आयो? एक्सेसेबल इन्कम फ्रम ल बीमा। ट्याक्सेबल इन्कम भनेको सबै इन्कमलाई जोड्ने अनि एक्जाम्सन घटाउने है। ल हेर्नुहोस्, बिजनेसको इन्कम कति हो? 24,28,000, इन्भेस्टमेन्टको 50,000 होइन र? यो के भयो? निल। भनेको टोटल कति भयो? 24,78,000। लेस एलाउएबल रिडक्सन। हेर्नुहोस् त, आरडिएलएचआर पिडिएफबी यहाँ घटाउने, यिनी खर्च माथि लान पाइन्न, यो खर्च होइन, एक्जाम्सन पाउने हो। Retirement, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, residential बिल्डिङको insurance, private बिल्डिङको, अर्गनाइजेसनको बिल्डिङको होइन। अब गर्दै जानुहोस् है। रिटायरमेन्ट छ र छैन, डोनेसन छ, एलआइपी छ, हेल्थ इन्सुरेन्स छ, remote area, pensioner, disable, foreign, दुईवटा मात्रै छ अहिले हामीलाई क्वेसनमा दिएको। एउटा डोनेसन छ, एउटा चेक गर्ने छ कि छैन, एउटा डोनेसन छ। ल डोनेसन के भनेको छ? माथि टिक लगायो हामीले, माथि डोनेसन कति दिएको छ? 20,000। एडजस्टमेन्टमा के भनेको छ हेर्नुहोस्, सबैले पहिला हेर्ने। 60% of donation was given to private hospital. Private ठाउँमा दिएको डोनेसनलाई लान पाइँदैन। 20,000मा 60% प्राइभेट हो भने ट्याक्स एक्जेम्प्टमा दिएको कति हो? 40%। भनेको 20,000को 40% 8,000 हो। भनेको के गर्ने? डोनेसन लेख्ने यहाँ है। अब यो व्यक्तिले तिर्ने त व्यक्तिलाई व्यक्ति नै मानिन्छ हामीले, होइन? प्रोप्राइटरसिप अर्गनाइजेसन भनेको नेचुरल पर्सन जस्तै हो, व्यक्ति जस्तै हो। यसले जहिले पनि 5% डिभिडेन्ड, होइन? डोनेसनको कति पर्सेन्ट अरे? 5%, 10% हुँदैन। डोनेसनको रुल्समा 5% अफ, अब यहाँ झुकिन्छ स्टुडेन्ट, 5% of adjusted taxable income. बिजनेसको एडजस्टेड, यो त एक्सेसेबल हो बिजनेसको। बिजनेसको कति एडजस्टेड? यो पिसिसी, यो पिसिसी र आरएनडी भन्दा माथिको यो 24,78,000 बिजनेसको 24, यो पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको, लस घटिसकेपछिको पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको 24,78,000 प्लस यो 24,78,000 होइन नि, कुन 24,78,000 हो? यो प्लस बिजनेसको इन्भेस्टमेन्टको कति हो? 50,000। और एक्चुअल कति भयो? यो 8,000 कसरी आयो? प्राइभेट ठाउँमा गएको 60% गएन, ट्याक्स एक्जेम्प्टमा गएको 20,000को आठ कति? 20,000को 40% 8,000। और म्याक्सिमम् कति हो? कति? 8,000 गयो होला होइन? ल एलआइपी लेखेँ, ठाउँ कम छ। एलआइपीको रुल्स के हो? 40,000 और कति छ एक्चुअल? 30,000, which ever is less 30,000। 30मा 8 जोड्दा कति गयो? 38,000 माइनस गर्नुहोस्। 24,78,000बाट 38,000 माइनस गर्नुहोस्, 24,40,000। के आयो? एडजस्टेड ट्याक्सेबल इन्कम इन्क्लुडिङ, खास यो यही नै हो, तर सेपरेट गऱ्यौँ भने अहिले हामीलाई सजिलो हुन्छ। लेस नबुझेकोलाई म अहिले फेरि बुझाउँछु है। क्यापिटल गेन हो, यो क्यापिटल गेन कुन हो? यो यस्तो स्टार लगाइदिएँ, क्यापिटल गेन यो हो। कहाँ ल्याएको यो क्यापिटल गेन? ए यो gain on non chargeable businesses भनेको के हो? क्यापिटल गेन हो। यसको छुट्टै ट्याक्स तिर्नुपर्ने भएको भएर यो आम्दानी 24,10,000बाट 50,000 घटाइदिउँ, ए 24,40,000बाट 50,000 घटाइदिउँ, कति आयो? Adjusted taxable income excluding capital
23,90,000।
23,90,000। यो बीको म पछि बुझाउँछु है त, पहिला यति गरेँ मैले। सीमा क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी। अब हेर्नुहोस्, खास आम्दानी त हाम्रो 24,40,000 हो, यसको प्रोग्रेसिभ ट्याक्स तिर्छौँ, यसको क्यापिटल गेन ट्याक्स। ल भन्नुहोस्, 23,90,000 मध्ये फर्स्ट कतिको अरे? फर्स्ट 5 लाखको के? निल। किन निल? यो बिजनेस हो, इम्प्लोइमेन्ट भएको भए बल्ल 1% हुन्थ्यो है त। नेक्स्ट कति हो भन्नुहोस्? ल नेक्स्ट 2 लाखको 10% कति आयो? 20,000। यो एजुम हामीले सिङ्गल स्ट्याटस है, यो सिङ्गल स्ट्याटस हो। नेक्स्ट 3 लाखको कति हो? 60,000। नेक्स्ट 10 लाख पुग्छ नि, 10 लाखको कति हो?
30%।
30%।
कति आयो?
3 लाख।
कति आयो यहाँ? 10, 20 लाख। अब ब्यालेन्स हुने भयो, ब्यालेन्स कति?
3 लाख 3,90,000।
3,90,000को कति? 36% कति आउँछ?
1,40,400।
ल अनि क्यापिटल गेन ट्याक्स कति हो? क्यापिटल गेन 50,000को कति पर्सेन्ट?
10।
10% हुन्छ नन बिजनेस चार्जेबलको। ट्याक्स पेएबल कति आयो? ल यो गर्नुहोस् त, ट्याक्स पेएबल कति आउँछ जोड्ने। क्वेसन साइलेन्ट छ भने हामीले सिङ्गलबाट गर्ने है। 3 लाख
5,25,400।
5,25,000। अब लेस टिडिएस छ, हेर्नुहोस् त, टिडिएस भने अहिले हेर्छौँ नि हामीले एडभान्स ट्याक्स कति छ? एडभान्स ट्याक्स पेड 20,000 घटाइदिनुहोस्, पहिला नै ट्याक्स तिरेको 5,05,400 ट्याक्स पेएबल। यसो टिडिएस घटाउँदा प्लसमा आयो भने पेएबल, माइनसमा आयो भने रिफन्ड। यसरी यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ।